हेलो सेवारो आदाङबा आदाङमासे भनेर आज चाहिँ तपाईँहरूको दिन चाहिँ आज यस्तो रमाइलो अनि यति राम्रो हुन्छ। आज चाहिँ हाम्रो गाउँमा बहिनीको बिहे हो, अनि आज चाहिँ हामी च्याब्रुङे टोली हो नि त, अनि त्यही भएर हामी लाग्यौँ। हजुर, पर माथि पर भन्नु आँटेको रहेछ। कस्तो भने च्याब्रुङहरू चाहिँ अघि जानुपर्ने हो, एकछिन सिक्छौँ पनि भन्दै थियो, अस्तिको जस्तो बिगार्छौँ भनेर, तर के र के गर्दाखेरि भएन। अब मात्र जाँदैछौँ, माथि के हुन्छ कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ, ढिलो भए पनि सोधेँ। I hope कि तपाईँहरूलाई त राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म चाहिँ आफ्नै भाइ बहिनीहरूको बिहारी आइसकेँ। यहाँ मेरो भाइहरूले चाहिँ के गर्छन् क्या जहिले। फाइनली हामी दिदी बहिनीहरू हल्ला र गल्ला गर्दै आइपुगिसक्यौँ घरमा। दुध चिया पाएको छ कि छैन मेरो लागि? फेरि तिमीहरू कहाँ हिँडेको? कहाँ हिँडेको? फेदापा? यिनीहरू त ऊ हामीलाई हतार लगायो नि, ऊ हाम्रो माइती खालको त्यस्तो छ। ओ अनिसे इक्से, मलाई त ऊ चाहिन्छ, चिम्टी छैन नि त। अस्ति यहीँ छोडेर गएछु। यहाँ हेर न, यस्तो कालो खालको चिम्टी। सुटलुङ्गी लाउने? अघि भनेको भए त म नि सुटलुङ्गी नै लाउँथेँ नि। कसको छोराछोरी हो यिनीहरू यस्तो डरलाग्दोहरू?
अनि अघि साडी लगाएको छैन नि त।
के छ भाउजू, कहाँ हिँड्नुभएको तपाईँ? टिकटकरहरू हेर्नु ल त्यहाँ। साँझ परिसक्यो, भाइहरू चाहिँ यहीँ थिए, अघि कुदेर गएछन्। हामी चाहिँ एकछिन भिडियो बनाउने भएर रोक्यौँ भने जस्तो। अब यहाँदेखि चाहिँ अब हामी जाँदैछौँ बिहेमा। तपाईँहरू चाहिँ आजको बिहे हेरेर इन्जोय गर्नुहुनेछ। अघि बेहुला बेहुली आइपुग्यो अरे, हामी चाहिँ यहीँ छौँ। अघि बेहुला बेहुली चाहिँ आइपुगिसक्नु भएछ है, हामी चाहिँ ढिलो भयौँ भन्दै। हाम्रो बेहुली नानी उफ तल। भरे भेट्छु म। केटा, हामी ढिलो आयौँ, बत्यारे भाइहरू पर, हाम्रो काकाहरू। ढिलो भयो नि त। हामी चाहिँ यता गयौँ। कान्छी। प्र्याक्टिस गर्दैछन् हाम्रो भाइहरूले। एकछिन। हामी चाहिँ अब सबै रेडी भइसक्यौँ यहाँ। कहाँ जाने अरे? कहाँ जाने?
आरतीको बेमा।
उपर हेर न फेरि एक्लै। आरतीको बेमा होइन? लु देखाइदे। भोलि चाहिँ ड्रेस, मेरो ड्रेस मैले सामनालाई दिन्छु। सामना आउँछ मेरो ड्रेसमा, रोशनाको ड्रेसमा को आउँछ? अरुणा आउँछ। अनि खुसी अनि यिनीहरू सबै गर्दा कतिजना भए? पाँचजना हुन्छ हजुर? होइन। अब चाहिँ फाइनली हामी गयौँ, गीत पनि बज्दैछ। हाम्रो चाहिँ क्यामेराम्यान पनि भएन, केटीहरू पनि थोरै भए। रोशनाले चाहिँ मेरो भिडियो हेर्दैछ भने हेर, तिमीहरू नहुँदा कस्तो हुँदो रहेछ। हामी चाहिँ लाग्यो अब यहाँदेखि।
ल।
बत्ती सत्ती सबै छ।
दाजु, खाना खानुभयो? तर म चाहिँ एउटा भिडियो बनाउनु म चाहिँ एउटा भिडियो बनाउनु पक्षमा आएको, तर भिडियो चाहिँ सकिएछ नि त।
छैन बहिनी, खाएको।
ए, भिडियो चाहिँ किरै सकिएछ। कहिले आएको नानी? नमस्ते नानी। छोरा नमस्ते। चिन्दैन नि, सानो थियो, कस्तो राम्रो थियो नि यसको गाला, कस्तो मर्मत गर्थेँ म। यो चाहिँ हाम्रो पुण्य काकाको छोरा कान्छा।
यसलाई चिन्छस्? को?
ए, चिन्दो सबै कत्रो ठुलो रहेछ यसको स्वर त।
ठुलो भयो नि।
अन्त कस्तो चेन्ज भएको छ यो?
ठाउँ बनाउनु भएको रहेछ कि क्या हो पाहुनाहरूको। काका
उसो भइसक्यो।
यो के आँखामा बिक्छ भनेर काकाले बुझ्नै भएन। भतै परेपछि गाह्रो छ।
ल दम्पति जीवन चाहिँ सफल होस् होइन, आशीर्वाद राम्रो होस्।
सदा सुखी रहनु, सदा सुखी रहनु।
त पनि आइज यहाँ,
दाजु
यो पनि दाजु आइज आइज।
ठिक्क यस्तै बेलामा आइएछ नि।
यति मात्रै आयो भने त ठिकै हुन्थ्यो, पछि पछि पो आउँछ।
होइन अस्ति नाइट बसले भात खाने जस्तो।
खाना खाएर एक लट धन्दा गरिराखेर जान्छौँ भनेर भनेको कि गफ लगाए जस्तो लाग्यो होला साथीभाइहरूलाई। ओइ खाना काका ओ आउनु भाइ, के छ?
हो त यार,
मेलिना के साह्रो कुदेको अरे? कुन मेलिना हौ? म पाहुनाहरूलाई एक लट देखाउँछु। धन्दा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है, हेरिराख है। ओइ बहिनीहरू, धन्दा गर्ने ठाउँ हेरिराख, म पाहुनालाई झट्टै देखेर आउँछु अरे। ओ खुसी, तिमी नभ्याएर
मैले त रुइस कम्ता खुसी होल्थ्यो।
तैँले देखिस् त आइस।
के को मैले नै अनुहार पठाएको होइन नि।
ए
हो, यतिको चाहिँ हुनुपर्छ नि त।
अनि सुँगुरको ओइ आऊ त खाना खान। ल हो। म त अनि कहाँ, म पाहुना मान्छेले नखाएर कसले खान्छ होइन छोरी?
बुबुलाई चाहिँ यही माथिबाट यहाँ।
ए श्रविना दिदी के खाएको यस्तो? बिस्तारै खाने है, बिस्तारै बिस्तारै।
बिचरा मलाई आन्द्राहरू मनपर्छ भुँडीहरू भनेको त बिचरा बहिनीले साँच्चैको आन्द्रा भुँडी नै ल्याइदिएछ क्या। खै त नानी काका?
यो दिदीलाई त दिएन छ नि हौ।
अँ दिनुभएको छैन होला अब। यो पनि बिचरा कसले यसरी बनायो? अहिले गाउँघरमा मान्छे काम गर्ने नभएर नि हौ।
के पटुकै हो?
अनि साइडमा उभिएर खाऊ न।
सकेनन् दाजुले, सकेनन्।
नधुई खाना, हात नधुई खाने आँटेको हात त त्यहाँ। सपना, सपना, मेरो बर्की कहाँ छ केटी? बर्की ए ल।
तल कोठामा छ। कहाँनिर बस्ने?
ओके ओके होइन फुपू। ओए लु आऊ त। इक्से त्यहाँ अनि म यस्तो हातको बर्की लिन्छु। अँ तिमीलाई मैले भने होइन, ल ह्यान्डसेक गरिदिनु है।
त्यसरी नगर्ने।
मैले धन्दा पनि गरेँ त, अनि तेरो भान्सा छोडेर आएको छु यहाँ कलेजबाट क्या, जेठा कान्छाहरूको घरमा।
होइन, जिम मैले गरेको होइन दाइ। कहाँ? ए लु जा, त्यो जेठा कान्छालाई नि कोही।
अँ
प्रमाणित गरे, प्रमाणित गर।
थोक्कै कन्टेन्ट छुट्याउने हो दाजु।
कहाँ जान्छ त्यो गाडी? कहाँ गएको?
यहाँ मेरो स्कुटी झिक्नु पर्ने भयो क्या यहाँ, यहाँदेखि।
जाऊ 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 जाऊ, उता देखा न भुइँमा।
मन निकालिहाल्थेँ मेरो चाकमा हानिदिन्छ। हामी चाहिँ आयौँ यहाँ, पानी परेर बाटो अप्ठ्यारो भयो क्या त्यहाँ माथि चाहिँ। म त्यस्तो लागिरहेको थियो अप्ठ्यारो भयो। ए हामीलाई नै साह्रो परेको छ, यो कसरी आउँछ भन्नुहुँदै थियो। ए पानी पऱ्यो भने फेरि अप्ठ्यारो हुन्छ नि त बाटो। नानी दिदीको यहाँ घरमा छ, लगेर जानुहुन्छ भने। लाइन गएको कि बत्ती मारेको, बत्ती चाहिँ किन मारेको रे बाला। Baby, where is my baby? मेरो बहिनीले चाहिँ चिया बनाएर ल्याइदिए कि अरे, के लगाएर ल्याइदिन्छ अरे।